अनि यो राजमा, त्यस पछाडि यो चाहिँ हरियो केराउ।
यो अलिक फरक हो नि दिदी।
त्यो चाहिँ हाम्रो यहाँ सरले माला बनाउँदै हुनुहुन्छ, सकुल सर।
हेलो,
अनि
यो भने चाहिँ पोषणयुक्त देखाउन क्या दिदी।
पोषणयुक्त कृषि सबै होइन मिक्स छ। अनि यो चाहिँ हाम्रो त्यो के अरे के बनाउने त्यो चाहिँ त्यो
फुल।
बुकी बुकी
बुकी बनाउने फुल, त्यो चाहिँ
बढी नै भिजेछ कि क्या हो यार,
यस्तरी रातभरि भिजाउनु भयो है।
बढी भिज्यो कि फ्रिजमा नपुग्यो हतार भयो। यस्तो हुँदो रहेछ ल हेर्नु, यस्तो हुँदो रहेछ।
एकछिन घाममा पानी तताएर
ए हल्का सुकाउनु पर्छ क्या है, घाममा नभए।
ठिक छ। यहाँ अब सुगार बस्नु फुर्सद छैन कान्छी, होइन? कसो
बिच बिचमा काँक्रो झुन्डाइदिनु पर्छ।
काँक्रो त्यो पाकेको रहेछ दिदी,
आएकै छैन
फर्सीको फुल हाल्नुपर्ने रहेछ।
अहिले हालौँ न।
उठ्दैन होला त्यो त।
यस्तो दिदी, फर्सीको त्यो फुल उतैतिर छ।
तिमी बुकी बनाउँदा कान्छी अब।
म बुकी
मेरो
माला, रुद्राक्षको माला हाम्रो चाहिँ फाइनली माला यस्तो भयो अहिले चाहिँ, यस्तो दामी देखिँदो रहेछ।
भित्र भिजिन्छ
जान न अलिक कालो कालो आउँदो रहेछ
त्यो यस्तो हो क्या, त्यो क्यामेराम्यानको हातमा भर डिपेन्ड हुन्छ।
होइन, मेरोमा राम्रो आइरहेछ। अनि ल ताउँदै हुनुहुन्छ।
केरो टिपेर हाल्नु पऱ्यो।
अब लिएर जाने
फटाफट फटाफट
कुर्सी चाहिँ कतिवटा
माला, यस्तो दामी देखेको माला।
30-40 वटा
कहाँ ओछ्याउनु त्यत्रो 30-40वटा कुर्सी?
राजमा हाल्नु अनि त्यसपछि।
सानो टाँसिएको नि।
होइन, थापा खेताको टोल
कृषक तथा पोषण समूह
कृषक तथा पोषण समूहको आज खेताको टोलमा कार्यक्रम हुन गइरहेछ।
एमटिआर भिजिट आउँदै हुनुहुन्छ।
आज एमटिआर भिजिट आउँदै हुनुहुन्छ।
अनि पोषणको मिस र कृषिको मिसले, पोषण र कृषिको दुईजना मिसले बुकी बनाउँदै हुनुहुन्छ।
अनि
भन्नु न,
पोषण र कृषिको मिसले दुईजना मिस मिलेर बुकी बनाउँदै हुनुहुन्छ। यहाँ सरहरू पनि हुनुहुन्थ्यो, मिसहरू पनि हुनुहुन्थ्यो, माला उन्दै हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अब अलिक बिजीको कारणले गर्दाखेरि अलिकति माथि सरहरू आउँदै हुनुहुन्छ अरे,
ड्रप गर्न जानुभयो।
उहाँहरूलाई ड्रप गर्न जानुभयो।
आयोजनालाई स्वागत, आयोजनाका व्यक्तित्वहरूलाई स्वागत गर्ने क्रममा छौँ हामी यति बेला। अहिले चाहिँ हामी भिजिट टोलीहरूलाई चाहिँ स्वागत गर्ने क्रममा छौँ। हुनु न,
तपाईँले भन्दा पनि हुन्छ कि
के गर्छ
केले त्यो धेरै खोले भयो त्यो। त्यस्तो गरिसकेपछि त त्यसलाई त्यो माथि च्यापुमा ऊ भइहाल्छ।
हाम्रो चाहिँ यो गेडागुडीहरूको र मकैको माला, यो सयपत्री, अनि यो चाहिँ बुकी बनाएको हामीले सबै फुलहरू सबै थोकको। अनि यो चाहिँ टुटालाको फुल। हाम्रो यहाँ चाहिँ तामाङ कल्चरबाट जाँदैछौँ उहाँहरूलाई, जस्तै आज हाम्रो मिसन भिजिटको लागि सरहरू आउँदै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो तामाङ कल्चरबाट पुरै जाँदैछौँ हामी चाहिँ। यो टुटालको फुल भन्नु होइन,
यसलाई टटेलाको फुल भनेर भन्छ।
टटेला।
यो चाहिँ माला हामीले सरहरूलाई स्वागत गर्नको लागि माला राखेको छौँ समीक्षा मिस है।
यस, अनि
हाम्रो कार्यक्रम आज भव्य सभ्य पार्नको लागि एकदम तपाईँहरू म एकदम लागि परेका छौँ। यो चाहिँ हाम्रो स्थानीय स्तरमा उत्पादन भएका यो गेडागुडी हो। गेडागुडीबाट चाहिँ हामीले उहाँहरूलाई स्वागत गर्नको लागि यसमा केराउ छ, भिजाएको केराउ, यो राजमा, यो बोडी अनि यो चार किसिमको हामीले उनेर चाहिँ माला तयार पारेका छौँ।
जस्तै र मकैको पनि।
यसमा बिचमा मकै पनि मिसिएको छ, मकैसहित चार किसिमको छ माला।
हस्, thank you.
आजको हाम्रो कार्यक्रम एकदम सबै भव्य तरिकाले चाहिँ मनाउने भनेर गरेको छ।
यो बुकीमा चाहिँ हामीले के के हालेको छौँ भन्नु त एकचोटि।
यसमा चाहिँ यो काँसको फुल छ, यसमा पानी अमला छ, यो
यो हामीलाई हो खानको लागि हो कि राख्नु?
खानको लागि
काइएको पात हो, यो खुर्सानी फुल गरेर यसमा 5 किसिमको फुल मिसाएर चाहिँ हामीले यो
बुकी तयार गरौँ र यो पेपर र
तयार पारेको छौँ।
पेपर र
एफोर पेपरमा चाहिँ ऱ्याप गरेर हामीले उहाँहरूको सहयोग स्वागतको लागि चाहिँ हामीले एकदम यसै बिचमा काँक्रो आइपुगेको छ।
अर्ग्यानिक तरिकाले काँक्रा खानु छ।
दिदीलाई एकदम धेरै धेरै धन्यवाद। स्थानीय स्तरमा उपलब्ध भएको काँक्रो हाम्रो आयोजनाबाटै वितरण भएको बिउबाट चाहिँ यो उत्पादन भएको काँक्रो हो। एकदम टेस्टी छ है।
हेर्दा नि राम्रो, खाँदा नि मिठो, खाँदा नि स्वादिलो।
भक्तपुरे लोकल, भक्तपुरे लोकल।
दिदी
I'm excited किनकि एमटिआरको भिजिटको लागि को आउँदै हुनुहुन्छ, हेरौँ कस्तो हुन्छ हाम्रो एमटिआर भिजिट। हजुर, खोइ त किन रोक्नु भएको?
पोषण कृषक खेतौल कृषक समूह के अरे थापा पोषण समूहका सदस्यज्यूहरूले पनि आफ्नो प्रतिवेदन सुनिदिनु हुन म अनुरोध गर्दछु। साथसाथै म अब यो प्रतिवेदन पढ्न गइरहेको छु।
नभन्नु नभन्नु भने।
मेरो नाम अशोका, उहाँको नाम अशोका। उहाँले जे भन्नुहुन्छ म त्यही भन्छु है।
हजुर, हस् हस् हस्।
अनि तपाईँहरू यो पानी परेको समयमा पनि यहाँसम्म भेला हुनुभएकोमा धेरै धेरै धन्यवाद।
So I know you are busy, so thank you so much for having time with us.
तपाईँहरू एकदमै बिजी हुनुहुन्छ भन्ने पनि हामीलाई थाहा छ, तर पनि तपाईँहरू हाम्रो लागि यहाँ आइदिनु भएको त्यसको लागि धेरै धेरै धन्यवाद।
So who attended Farmers Field School?
कृषक पाठशाला कसले को सहभागी हुनुहुन्थ्यो कृषक पाठशालामा? हात उठाउनुहोस् त।
सहभागी को को हुनुहुन्छ?
पाठशालामा को को हुनुहुन्छ?
You learn maize and
पुराको पाठशालामा भएको
के को बारेमा सिक्नुभयो पाठशालामा?
हामीले मकैको बारेमा म्याम।
Is it maize?
हजुर,
Maize.
पोषण पाठशाला पनि छ यहाँ?
छैन, समूह मात्रै।
Okay. So please educate me three important things.
भन्नु भन्नु हुन्छ, ठिक छ ठिक छ, भन्नु भन्नु कुरा गर्नु भन्नु।
हजुर, के सिक्नुभयो?
3 लाग्यो, 3 फल्यो, 4 लाग्यो। अब 2 नम्बर 2 नयाँ बस्नु। ताली बजाउ, ताली ताली खोइ ताली। अनि यो त अनि रमाइलो हो नि त। प्रायः कमाउनु नि।
बाख्राहरू चाहिँ बाख्राहरू
हजुर, बाख्रा पनि छ।
कस्तो पाल्दैछ, के हुँदैछ?
बाख्रा चाहिँ त्यो आफ्नै प्रविधिले पालिरहेको छ अहिले। कुनै कुनै ठाउँमा चाहिँ अरू संस्थाले गइरहेको छ। अनि आफ्नो चाहिँ आफैले खोरहरू बनाएर पालिरहेको छ।
गरेको छैन।
गरेको छैन। अन्ततिर उनीहरूको ठाउँ ठाउँमा आउँछ नि त संस्था उनीहरूको चाहिँ बनाइरहेको छ। अब यो पालमा त हाम्रो पनि यो उसले त